डोटेलीहरू, welcome Doteli team.
नेपाल प्रेस युनियनको
एक झमट नचारो।
महिला बिभागले आयोजना गरेको यस पिकनिक कार्यक्रममा तपाईँ हेर्दै हुनुहुन्छ अमेरिकाको वासिङटन डिसीबाट प्रसारण हुने eNepalese.com। यहाँ हुनुहुन्छ विभिन्न पत्रकारहरू, साहसिक पत्रकारहरू। यहाँ अझै बाबु शिवाकोटी हुनुहुन्छ, उहाँलाई केही कुरा गरौँ न। तपाईँ यो पिकनिकमा आइपुग्नु भएको छ, अलिकति भनिदिनुहोस् न। eNepalese.com अमेरिकाको वासिङटन डिसीबाट प्रसारण हुने eNepalese.comमा तपाईँ लाइभ हुनुहुन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई। र हाम्रो यो नेपाल प्रेस युनियनको विशेष गरी महिला साथीहरूले आयोजना गरेको पिकनिकमा सबै साथीहरू आउनु भएको छ, रमाइरहनु भएको छ। सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु ढिलै भए नयाँ वर्षको, इङ्ग्लिस नयाँ वर्ष 2020 को। र सँगसँगै अब हामी नेपाल प्रेस युनियनको महाधिवेशनको तयारीमा पनि छौँ। अब म माघ 7 गते केन्द्रीय समितिको बैठक पनि चिन्तनमा गर्दैछौँ। त्यो बैठकले सम्भवतः फागुन नकाट्ने गरी महाधिवेशनको मिति तय गर्दैछ र त्यो महाधिवेशनमा हामी अन्तिम तयारीमा छौँ। त्यही गृह कार्य अन्तर्गत एउटा वार्मअप भनेर बुझौँ न आजको पिकनिकलाई।
यो महाधिवेशनमा तपाईँको आफ्नो उम्मेदवारीको पनि घोषणा गर्नुहुन्छ कि?
होइन, मलाई यिनले समर्थन गरेपछि जे गरे पनि भइहाल्छ।
होइन, उसले चाहिँ मलाई समर्थन गरेछ है अजयले।
र यो पिकनिकको बारेमा अलिकति भनिदिनु,
यसपालि म नेपाल प्रेस युनियनको इतिहास तोडिँदैछ। अजय बाबु शिवाकोटीले बाला अधिकारीलाई चाहिँ अध्यक्ष बनाउने लाइनमा हुनुहुन्छ।
तपाईँको के छ त राय?
ठिकै छ, हामी त्यही तयारीमा छौँ। अब सौहार्दपूर्ण रूपमा महाधिवेशन होस् भन्ने तयारी गरिरहेछौँ हामी।
भनेपछि दुईजना एउटै प्रत्याशी त होइन नि तपाईँहरू।
भयो भने पनि मिलिहाल्छ अन्तिममा।
ल,
अन्तिममा अजय बाबु शिवाकोटीले मलाई
हजुर,
यहाँ प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलजी हुनुहुन्छ,
दुईटा अध्यक्ष डान्स।
काठमाडौँ शाखाको अध्यक्ष नकुलजी, ललितपुरको जानुका बराल,
अध्यक्ष मान्छ, उपाध्यक्षले चाहिँ अध्यक्षता मान्नु पर्यो।
महिला विभागका प्रमुख बाला अधिकारी, काठमाडौँ जिल्लाको अध्यक्ष नकुल, के भनिदिनुहोस् न, तपाईँ अमेरिकाको यो eNepalese.comमा हुनुहुन्छ,
अत्यन्तै रमाइलो पिकनिक भएको छ। नेपाल प्रेस युनियनको यो महिला बिभागले आयोजना गरेको पिकनिक हो र हामी लोकतन्त्रवादी पत्रकारहरू जम्मा भएका छौँ। यो अत्यन्तै सौहार्दपूर्ण छ र यसले एउटा चाहिँ सङ्गठनभित्र हार्दिकता बढाउने र नेपालको प्रेस क्षेत्रमा देखिएका चुनौतीहरूको मिलेर सामना गर्ने सन्दर्भमा एउटा हार्दिकतासहितको यो एउटा मेलमिलाप भएको छ। यसले एउटा राम्रो म्यासेज दिएको छ र हामी रमाइलो गरिरहेका छौँ। आशा छ तपाईँहरूले पनि यो भिडियो हेरेर रमाइलो गर्नुभएको छ होला।
महिला विभाग प्रमुख।
यसका लागि म महिला विभागको प्रमुख, प्रेस युनियन केन्द्रीय उपाध्यक्ष बाला अधिकारी सहितको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँ सबैजना रमाइलोमा हुनुहुन्छ र यहाँ
हुन्छ, तपाईँ चाहिँ छिटो चिउरा खान आउनु होला।
हाम्रो प्रेस युनियनका केन्द्रीय अध्यक्ष बद्री सिग्देलजी, eNepalese.com, तपाईँ अमेरिकाको वासिङटन डिसीबाट प्रसारण भइरहेको eNepalese.comको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, केही भनिदिनुहोस् न यो पिकनिकको बारेमा।
हजुर हजुर, जय नेपाल, जय Nepal, जय नेपाल। हजुर, अहिले अब हाम्रो चाहिँ नि यहाँ साथीहरूले पिकनिकको आयोजना गर्नुभयो, हामी सबैजना आएका छौँ, रमाइलो गर्दैछौँ र हाम्रो बिचको हार्दिकता एकदम चाहिँ एकता, सबै किसिमको माया प्रेम स्नेहसहित हामी अब यसो अलिकति थोरै खाजासाजा खानेछौँ।
आफूले बनाए जस्तो मजा आउँछ।
हो।
ल हुन्छ।
हामी यो गोकर्णमा, काठमाडौँको गोकर्णमा पिकनिक आएका छौँ। नेपाल प्रेस युनियनले आयोजना गरेको, महिला विभागले आयोजना गरेको यस पिकनिकमा गोकर्णमा छौँ। नेपाल प्रेस युनियनले आयोजना गरेको पिकनिक
लाइभ हो, यो लाइभ भइरहेछ। सबैलाई नमस्कार है।
यो अमेरिकाको वासिङटन डिसीबाट प्रसारण गर्ने eNepalese.comमा तपाईँहरू लाइभमा हुनुहुन्छ यतिखेर।
ओहो,
चने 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 कि हजुर।
हामी।
महिलाहरूलाई जहिले पनि तिज। विपुलजी यहाँ हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको केन्द्रीय उपाध्यक्ष। तपाईँ अमेरिकाको यो वासिङटन डिसीबाट प्रसारण हुने इनेप्लिस.कममा लाइभमा हुनुहुन्छ। यो पिकनिकको बारेमा अलिकति भनिदिनुहोस्।
पिकनिक प्रेस युनियन आबद्ध महिला पत्रकार साथीहरूले जुन पिकनिक आयोजना गर्नुभयो, पिकनिकको आफ्नै महत्त्व त हुन्छ नै, सँगसँगै प्रेस युनियन अहिले आफ्नो महाधिवेशनको तयारीमा जुटेको बेलामा यो पिकनिक आयोजना गरेर एउटा सौहार्दता र एकताबद्ध भएर यो महाधिवेशनमा जाने एउटा तयारी को वातावरण निर्माणका लागि पनि पिकनिक महत्त्वपूर्ण छ। पिकनिक भन्नासाथ एउटा रमाइलो वातावरण त हुन्छ नै, त्यो वातावरणमा हामी रमिरहेका छौँ, जमिरहेका छौँ र सँगसँगै त्यसले दिने सन्देश हामी एक छौँ, हाम्रो सङ्गठनलाई सबल बनाउने सन्दर्भमा हामी एक भएर निर्णय गर्न सक्छौँ, एकै थलोमा जुट्न सक्छौँ भन्ने म्यासेज यो पिकनिकले दिएको छ। र यो पिकनिक प्रत्यक्ष लाइभबाट हेरिदिनुभएका र यसमा यो इन्टरनेटको माध्यमबाट सहभागी हुनुभएका सबैलाई नमस्कार।
धन्यवाद। यहाँ जानुका बरालजी हुनुहुन्छ, उहाँ नेपाल प्रेस युनियन ललितपुर शाखाको संयोजक सभापति, ललित केन्द्रीय सदस्य जानुका बरालजी हुनुहुन्छ र उहाँले पनि यो पिकनिकको बारेमा केही भन्दै हुनुहुन्छ।
नमस्कार। हजुर, ललितपुर शाखाको अध्यक्ष, नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य। हजुर, आज हामीले यो पिकनिक चाहिँ नेपाल प्रेस युनियन कहाँ गयो, नेपाल प्रेस युनियन हरायो कि भन्ने टाइपको क्वेसनहरू आएको भएर नेपाल प्रेस युनियन चाहिँ एकदम जल्दो बल्दो अवस्थामा छ। नेपाल प्रेस युनियनले जे चाहन्छ त्यो गरिहाल्छ भनेर देखाउनका लागि पनि हामीले पिकनिक आयोजना गरेका हौँ। छोटो समयमै पिकनिक आयोजना भएको भए पनि एकदमै रमाइलो, एकदमै हर्षोल्लासका साथ हामीले पिकनिक गरिराखेका छौँ। हामीले चाहिँ अब सबै यो हामी लोकतन्त्रवादी पत्रकारहरूलाई चाहिँ लोकतन्त्रवादी पत्रकारहरूको शुभेच्छुक संस्था प्रेस युनियन भएकोले धेरैलाई चाहिँ प्रेस युनियनको चुनाव नहुने हो कि, प्रेस युनियन अब के हुने हो कि भन्ने जस्ता विभिन्न प्रश्नहरू उब्जिएका थिए। ती प्रश्नको उत्तर चाहिँ आजको पिकनिकले दिएको छ जस्तो मलाई लाग्छ।
अब आगामी दिनको कार्यक्रम के छ त नेपाल प्रेस युनियन?
आगामी दिनको अब प्रेस युनियनको प्रोग्राम भनेको चाहिँ नेपाल प्रेस युनियनको केन्द्रीय चुनावको लागि अब छिट्टै नै केन्द्रीय कमिटीको बैठक बस्छ। त्यो बैठकले चाहिँ हाम्रो चुनावको निदो लगाउँछ। अनि त्यो निदो लगाइसकेपछि चाहिँ हामी अधिवेशनको सङ्घारमा छौँ। अधिवेशन हुन्छ, त्यो कुरामा हामी लोकतन्त्रवादी पत्रकार साथीहरू सबैजना ढुक्क हुन अनुरोध गर्दछु।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
यहाँ हामीसँग हुनुहुन्छ नेपाल प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष तथा नेपाल प्रेस युनियनका महिला विभाग प्रमुख बाला अधिकारी। उहाँले पनि केही भन्दै हुनुहुन्छ। यो इनेप्लिस.कम अमेरिकाको वासिङटन डिसीबाट प्रसारण भइरहेको यो इनेप्लिस.कममा बाला अधिकारी केही भनिदिनुहोस् न।
सम्पूर्ण यी नेपाली.कम हेरिराख्नुभएका दर्शकहरूलाई नमस्कार। आज हामी चाहिँ रमाइलोको लागि आएका छौँ। विशेष हाम्रो यो औपचारिक कार्यक्रम होइन, तर नेपाल प्रेस युनियन महिला विभागले धेरै भएको हामीले कार्यक्रम नगरेको, यो कार्यक्रम गरेर एउटा साथीभाइलाई एउटा जमघट, रमाइलो, एकअर्काको बिचको आत्मीयताहरू बढोस्। हामीले धेरै समयदेखि नेपाल प्रेस युनियनको अधिवेशन गर्न सकिरहेका छैनौँ। अधिवेशन गर्नको लागि पनि एक आपसमा हामी जम्मा भएर एक ठाउँ रहेर हामीले यो हाम्रो पिकनिकले चाहिँ एकअर्काप्रतिको सद्भाव, एकअर्काप्रतिको विचारले हामी प्रेस युनियनका सम्पूर्णलाई एक ठाउँ ल्याउन सहयोग गरेर हामीलाई अधिवेशनलाई पनि यो पिकनिकले साँच्चीकै कोसे ढुङ्गा साबित हुन्छ भन्ने उद्देश्यले हामीले यो पिकनिक आयोजना गरेका हौँ। यो एउटा नितान्त रमाइलोको लागि पनि हो र नेपाल प्रेस युनियनभित्र आबद्ध रहेका जम्मा सम्पूर्ण साथीहरू मात्रै हुनुहुन्छ, यहाँ बाहिरको मान्छेहरू हुनुहुन्न। त्यसैले पनि यहाँहरू सम्पूर्णमा हामीले के अरे रमाइलो गरिरहेको यहाँहरूले हेरिदिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई।
भोलिका दिनमा के छ त प्रोग्रामहरू के छ?
नेपाल प्रेस युनियनले चाहिँ हामीले अब विभिन्न समयमा अब यतिखेर देश अप्ठ्यारो अवस्थामा भइरहेको बेला मिडिया भनेको राष्ट्रको प्राणै हो, यो राष्ट्रको चौथो अङ्गको रूपमा रहेको देशको प्राणै पनि हो। हामीले यो मिडियाबाट विभिन्न गाउँ गाउँमा पुग्ने जनताहरूलाई यसको एक्सेसले उहाँहरूलाई यहाँको कुराहरू जानकारी गराइन्छ र मिडिया बोल्नुपर्छ। यतिखेर राष्ट्र पनि अप्ठ्यारो अवस्थामा परेको बेला हामीले चाहिँ यो माघको 7 गते केन्द्रीय कमिटीको भेला बोलाइरहेका छौँ। केन्द्रीय कमिटी हाम्रो नेपाल प्रेस युनियनको। त्यसपछि एउटा यो जुन अहिले सरकारले ल्याएको मिडिया विधेयक, हामीलाई विदेशीको आक्रमण त छँदैछ होइन, हाम्रा सीमा मिच्नेदेखि विभिन्न आउँछ र हाम्रो सरकार, सत्तामा रहेको सरकारले पनि हाम्रो लागि पोजिटिभ काम गरिरहेको छैन, प्रेसप्रति सकारात्मक नभइदिएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो कदमहरू उठाउनको लागि हामीले देशभरिका हाम्रा प्रेस युनियनभित्र रहेका युनियन कर्मीहरूलाई हामीले चाहिँ यो 7 गते मिटिङको लागि बोलाएका छौँ। अब यसले एउटा युनियनको अधिवेशन होइन, अब आगामी नयाँ नेतृत्व को साथै देशका विभिन्न समसामयिक विषयमा पनि छलफल गरिनेछ।
र महिलाको विषयमा के छ त, नयाँ कार्यक्रम केही छ?
महिलाको विषयमा पनि हामीले विभिन्न समयमा महिला भेला लगायतको विभिन्न कार्यक्रमहरू गरेका छौँ। खास विशेष अहिले महिलै भनेर स्पेसल हामीले केही गरेका छैनौँ, नहुने कुरा मिडियामा ढाँट्न हुँदैन। तर हामी महिला पत्रकारहरूको हक अधिकारका लागि, उनीहरूको क्षमता अभिवृद्धिको लागि र महिला पत्रकारमाथि हुने विभिन्न मिडिया हाउसदेखि लिएर बाहिर घरेलु हिंसा, हामी पेसामा भएकै कारणले हामी हिंसामा परेका महिलाहरूका विषयमा हामीले विभिन्न समय अन्तर्क्रिया गरेका छौँ र अब फेरि पनि हामीले छिटोभन्दा छिटो एउटा अन्तर्क्रिया राख्ने र यो एउटा अभियान चाहिँ चलाउँदैछौँ हामी, तर नितान्त पत्रकार महिलाहरूको लागि।
हस्, धन्यवाद। दर्शकबिन, तपाईँहरू यो काठमाडौँको गोकर्णबाट लाइभमा हुनुहुन्छ। इनेप्लिज.com, अमेरिकाको वासिङटन डिसीबाट प्रसारण हुने यो इनेप्लिज.com तपाईँले हेरिराख्नु भएको छ। र अहिले पिकनिकको रमाइलोको अवसरमा भए पनि केही व्यक्तित्वहरूको आवाज तपाईँहरूको सामुन्ने राख्न पाएँ। धेरै धेरै धन्यवाद।